नमस्कार, म धर्मागत भट्टराई। हाम्रा आसपासका थुप्रै एक्टिभिटीहरूमा हामीले भ्रष्ट चरित्र देख्न सक्छौँ। हामीले देखेका ठुला ठुला पदमा भएका या राजनीतिको नाममा लाजनीति गर्ने व्यक्तिहरू मात्र होइन, हामी भित्रै पनि भ्रष्ट आचरणहरू देखिन्छ। यिनै कुराहरूलाई प्रतिनिधित्व गरेर एउटा कविता प्रस्तुत गर्न जाँदैछु। हामी सब भ्रष्ट हौँ। कविताको शीर्षक छ हामी सब भ्रष्ट हौँ। हामी गफले छरपस्ट छौँ, हामी गफले छरपस्ट छौँ, अस्पष्ट छौँ, तर माथिदेखि तलसम्म एउटा कुरामा प्रष्ट छौँ, हामी सब भ्रष्ट छौँ। हामी गफले छरपस्ट छौँ, हामी अस्पष्ट छौँ, तर माथिदेखि तलसम्म एउटा कुरामा प्रष्ट छौँ, हामी सब भ्रष्ट छौँ। नेता र हाकिममात्र के भन्छौ? नेता र हाकिममात्र के भन्छौ? म, त, तिमी, तपाईं, ऊ, उहाँ सब भ्रष्ट छौँ। पालो मिचे गर्व गर्छौँ, अजीर्ण घिचे पर्व गर्छौँ। पालो मिचे गर्व गर्छौँ, अजीर्ण घिचे गर्व गर्छौँ। हाम्रो घर सफा भएर के? हाम्रो घर सफा भएर के? गल्ली त हाम्रो मन जस्तै फोहोर छ, गल्ली त हाम्रो मन जस्तै फोहोर छ। हिलो छ्याप्दै कुद्ने कारलाई सलाम लालमोहर छ। यस्तै जहरको लहर छ। बाउको चुरोट किनी ल्याउने छोरालाई, बाउको चुरोट किनी ल्याउने छोरालाई 5 रुपियाँको बकस होस् या लड्डु चढाएर मूर्तिसित वरदान माग्ने सकस होस्, हामी भ्रष्टै त छौँ। बाउको चुरोट किनी ल्याउने छोरालाई 5 रुपियाँको बकस होस् या लड्डु चढाएर मूर्तिसित वरदान माग्ने सकस होस्, हामी भ्रष्टै त छौँ। कालो धनसारको गनाएको ठसठस होस् या सुन या भनसुनले किनेको पद पदकको खसखस होस्, भ्रष्ट रोगले ग्रस्तै त छौँ। फरक यति हो, फरक यति हो, साहेबहरू ढुकुटी र विमान निल्छन्, झोलेहरू थुक र इमान निल्छन्, अनि मुख भएका मुख हामी, अनि मुख भएका मुख हामी साहबलाई माला बुन्छौँ, साहबलाई माला बुन्छौँ, टेबल मुनिका हात मसार्दै पृथ्वीलाई भाला हुन्छौँ, मुनिकालाई सोच्नु सोच्छौँ, माथिकालाई पोस्नु पोस्छौँ, फरक मत बोल्नेको जिउमा खुलेआम आगो झोस्छौँ। कस्तो धर्म कमाउन हो, दुध र पैसा नदीमा चढाएर गरिबको गाँस खोज्छौँ, माटाका गणेश र ढुङ्गाका हनुमानको मुखमा जबरजस्ती लड्डु ठोस्छौँ। कस्तो धर्म कमाउन हो, दुध र पैसा नदीमा चढाएर गरिबको गाँस खोज्छौँ, माटाका गणेश र ढुङ्गाका हनुमानको मुखमा जबरजस्ती लड्डु ठोस्छौँ। न कोही मूर्तिले लड्डु खायो, न कोही घैँटामा घाम लायो, न कोही मूर्तिले लड्डु खायो, न कोही घैँटामा घाम लायो। आहा बडो तामझाम आयो, गोजीमा छुरा मुखमा राम आयो। दुध चुसाएकी आमा फाल्न वृद्धाश्रममा हेर लाम लायो। आफ्ना आँसु आए पीडा, अरूको आँसु आए क्रीडा। वाह हामी बेजोड क्लिष्ट छौँ, वाह हामी बेजोड क्लिष्ट छौँ। मान्छे होइनौँ, सिर्फ कसैका इष्ट छौँ। कष्टहरूले नष्ट छौँ र पनि मतमा अस्पष्ट छौँ। तर छोटे राजादेखि बडे रङ्कसम्म, तर छोटे राजादेखि बडे रङ्कसम्म एउटा कुरामा प्रष्ट छौँ, हामी सब भ्रष्ट छौँ। कष्टहरूले नष्ट छौँ र पनि मतमा अस्पष्ट छौँ, तर छोटे राजादेखि बडे रङ्कसम्म एउटा कुरामा चाहिँ प्रष्ट छौँ, हामी सब भ्रष्ट छौँ। नमस्कार।